जबसम्म त्यो जातकको नालक छेदन गरिँदैन, नाभिक छेदन गरिँदैन, तबसम्मको समयलाई प्रजा तीर्थ भनिन्छ। त्यो प्रजा तीर्थको समयमा दान गर्नुभयो भने त्यो दान के हुन्छ? अक्षय हुन्छ, प्रशस्त फल मिल्नेवाला हुन्छ त्यो समयमा गरेको दान। तर यावन्न छिद्यते नालम तावन्नाप्नोति सूतकम छिन्ने नाले तत पश्चात सूतकम तु विधीयते। यावन्न छिद्यते नालम, जबसम्म नाल छेदन गरिँदैन, काटिँदैन, तबसम्म सूतक लाग्दैन अरे। तावन्न आपनोति सूतकम। अब आजभोलि त जन्मेपछि सायद नालै देख्न पाउँछन् पाउँदैनन् थाहा छैन। हस्पिटलतिर सब ठिकठाक पारेर ल्याएर आइदिन्छ। प्रजा तीर्थ कहाँ गयो? त्यही भएर हस्पिटलमा लगेर बिल कतिको आउँछ, दान हुँदै हुन्छ। प्रजा तीर्थ त्यतै गयो, दान हुन्छ कि के हुन्छ थाहा छैन। प्रजा तीर्थ त्यो जानेको भएर के गर्नुभयो? छिन्ने नाले ततः पश्चात सूतकम तु विधीयते, जबसम्म नाल छेदन हुँदैन तबसम्म सूतक लाग्दैन। छेदन गरिसकेपछि लाग्छ। त्यो बिचको समयलाई जन्मेदेखि नाल छेदन नभएसम्मको समयलाई के भनिन्छ? प्रजा तीर्थ।